सबैलाई स्वागत छ। आज हामी सानिमा माई हाइड्रोपावर अर्थात् एसएचपीसी को बारेमा कुरा गर्दैछौँ। यो यस्तो स्टक हो जसले पछिल्लो समय बजारमा निकै चर्चा पाइरहेको छ र हामी यसको भित्री रणनीति केलाउनेछौँ। ल, अब सिधै विषयमा प्रवेश गरौँ है त। एसपीटीसी को पछिल्लो तथ्याङ्कलाई हेरौँ। यसले देखाउँछ कि यहाँ बलियो खरिद भइरहेको छ र दिनकै राम्रो वृद्धि पनि देखिन्छ। आज हामी के के कुरा गर्छौं त? पहिले एसएचपीसी को हालको अवस्था हेर्छौं अनि यसको मोमेन्टम र मूल्याङ्कनको दुविधा बुझ्छौं। त्यसपछि सक्रिय ट्रेडरहरूका लागि एउटा ठोस योजना र दीर्घकालीन लगानीकर्ताको दृष्टिकोणबारे पनि छलफल गर्नेछौं। अन्त्यमा एउटा स्मार्ट पोर्टफोलियो कसरी बनाउने भन्ने बारे पनि कुरा हुनेछ।
ल, पहिलो खण्डमा जाउँ। आखिर एसएचपीसीले अहिले यति धेरै चर्चा किन बटुलिरहेको छ त? पहिले यो कुरा बुझौँ।
यो चार्ट हेर्नुहोस् त, यहाँ एसएचपीसी को पछिल्लो अवस्था प्रष्ट देखिन्छ। के देखिन्छ भने छोटो अवधिमा यो लगातार उकालो लागिरहेको छ। यो एकदमै स्पष्ट बुलिस अपट्रेन्ड हो। र यो वृद्धि केही दिनको मात्र होइन। हेर्नुहोस् न, पछिल्लो 3 दिनमा 6.25%, 7 दिनमा 3.45%, एक महिनामा 5.55% र 3 महिनामा त झण्डै 15%ले बढेको छ। यसले के देखाउँछ भने ट्रेडर्सहरूको आत्मविश्वास बढ्दै गइरहेको छ। यो त भयो राम्रो पक्ष, तर अब कुरा गरौँ एउटा ठूलो दुविधाको। यो स्टक किन्न चाहने जो कोहीले पनि यो कुरामा ध्यान दिनै पर्छ। यो दुविधा के हो भने एकातिर स्टकको मोमेन्टम एकदमै बलियो छ, बजार लगातार माथि गइरहेको छ, कारोबार पनि राम्रो छ। तर अर्कोतिर यसको मूल्याङ्कन हेर्दा भने ठूलो जोखिम देखिन्छ, किनभने यसको मूल्य आम्दानीको तुलनामा धेरै नै माथि पुगिसकेको छ। यो जोखिमको सबैभन्दा ठूलो संकेत हो यसको P/E अनुपात 86.01। हाइड्रोपावर क्षेत्रको लागि यो P/E अनुपात असाधारण रूपमा धेरै नै उच्च मानिन्छ। अब पीई अनुपात भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यसको अर्थ हो लगानीकर्ताहरूले यो कम्पनीले कमाउने हरेक 1 रुपैयाँ नाफाको लागि 86 रुपैयाँ तिर्न तयार छन्। के यो अलि महँगो भएन र?
र जोखिम यति मात्रै छैन, अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यसको 100% सेयर सर्वसाधारणसँग छ। यसको मतलब मूल्यलाई स्थिर राख्न सक्ने कुनै ठूलो प्रमोटर होल्डिङ छैन। यसले गर्दा मूल्यमा ठूलो उतार चढाव अर्थात् भोलाटिलिटी आउन सक्छ।
ल, यस्तो अवस्थामा एकातिर मोमेन्टम, अर्कोतिर जोखिम र अस्थिरता, एक सक्रिय ट्रेडरले के गर्ने त? आउनुहोस्, छोटो अवधिको लागि एउटा स्पष्ट रणनीति बनाऊ। ट्रेडिङ गर्दा केही मुख्य मूल्य स्तरहरूलाई ध्यान दिनुपर्छ, जस्तै तत्काल सपोर्ट 560मा देखिन्छ, जुन खरिद गर्ने एउटा राम्रो क्षेत्र हुन सक्छ। यदि बजार अझै तल आयो भने 540, 550को क्षेत्रमा बलियो सपोर्ट छ। माथि जाँदा 580, 585मा पहिलो बाधा अर्थात् रेसिस्टेन्स छ, जहाँ बेच्ने बारे सोच्न सकिन्छ। र मनोवैज्ञानिक रूपमा 600को स्तर एउटा महत्त्वपूर्ण रेसिस्टेन्स हो।
त्यसो भए अन्तिम ट्रेडिङ योजना कस्तो हुन्छ त? पहिलो खरिद क्षेत्र लगभग 550देखि 560को बीचमा किन्नु राम्रो हुन्छ। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण स्टप लस, 540मा अनिवार्य रूपमा स्टप लस राख्नुपर्छ। हामीले अघि कुरा गरे जस्तै यो स्टक अस्थिर छ, त्यसैले ठूलो घाटाबाट बच्न यो एकदमै जरुरी छ। र तेस्रो लक्ष्य, पहिलो लक्ष्य 600 र त्यसपछि 630लाई नाफा बुक गर्ने लक्ष्य बनाउन सकिन्छ।
एउटा कुरा सधैँ याद राख्नुहोला, स्टप लस बिना ट्रेडिङ गर्नु भनेको आँखा चिम्लेर बाटो काट्नु जस्तै हो। विशेष गरी यस्तो स्टकमा यो एकदमै उच्च जोखिमपूर्ण हुन्छ। यो त भयो छोटो अवधिको ट्रेडरको कुरा, तर यदि कसैले लामो समयका लागि लगानी गर्न खोजिरहेको छ भने के गर्ने? के यो सही समय हो त? अब यो दृष्टिकोणबाट हेरौँ।
प्रश्न एकदमै सिधा छ कि यति महँगो मूल्यमा एसएचपीसी किन्नु दीर्घकालीन लगानीका लागि बुद्धिमानी होला? यसको उच्च मूल्याङ्कन हेर्दा सायद मूल्य केही घट्ने बेलासम्म पर्खनु नै चलाखी हुन्छ कि?
जब हामी एसएचपीसीलाई यसै क्षेत्रका अरू कम्पनीहरूसँग दाँच्छौँ, एउटा रोचक कुरा देखिन्छ। ट्रेडिङको लागि एसएचपीसी आकर्षक छ, तर दीर्घकालीन वृद्धि र सुरक्षाको हिसाबले हेर्ने हो भने एसएएस र बीपीसीएल जस्ता कम्पनीहरूको मूल्याङ्कन अलि उचित देखिन्छ।
र यही तुलनाले हामीलाई एउटा सबैभन्दा महत्त्वपूर्ण निष्कर्षमा पुर्याउँछ। त्यो हो एउटै स्टकमा सबै लगानी खन्याउनुको सट्टा एउटा सन्तुलित र विविध पोर्टफोलियो बनाउनु। उदाहरणको लागि एउटा स्मार्ट रणनीति यस्तो हुन सक्छ: पोर्टफोलियोको 40% बीपीसीएल जस्तो सुरक्षित स्टकमा, 30% एसएएचएस जस्तो वृद्धि हुने सम्भावना भएको स्टकमा र 20% सीएचसीएल जस्तो सन्तुलित स्टकमा राख्ने। अनि एसएचपीसी जस्तो उच्च जोखिम र उच्च गतिको स्टकका लागि 10% मात्र छुट्याउने।
यो दृष्टिकोणले के गर्छ भने यसले सुरक्षा, वृद्धि र केही हदसम्मको जोखिमपूर्ण ट्रेडिङलाई सन्तुलनमा राख्छ। मुख्य कुरा भनेको आफ्नो लक्ष्य अनुसार सही स्टक छान्नु र त्यसलाई एउटा सन्तुलित रणनीतिमा मिलाउनु हो।
अन्तमा एसएचपीसीको यो विश्लेषणले हामीलाई एउटा आधारभूत प्रश्नमा ल्याएर छोड्छ। एउटा लगानीकर्ताको लागि के बढी महत्त्वपूर्ण हुन्छ, बजारको छोटो अवधिको गतिलाई पछ्याउनु कि कम्पनीको दीर्घकालीन मूल्य खोज्नु? यसको जवाफले नै लगानीको यात्रा तय गर्छ।